प्रभु येशू ख्रीष्टको नाममा यहाँहरूलाई जय मसीह। हामी ख्रीष्टका सेना युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको वचनबाट यहाँनिर रोमी 3:9 देखि हामी हेर्न गइरहेका छौँ। यहाँनिर वचनले भनिएको छ, धर्मी कोही पनि छैन। है, यहाँ 9 यसरी भनिएको छ, उसो भए के हामी यहूदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहूदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। जसो लेखिएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन। पावलले यहाँनिर भन्दै हुनुहुन्छ वचनद्वारा, परमेश्वरको वचन पवित्र आत्माको शक्तिद्वारा, प्रकाशद्वारा है, यहाँनिर पावल प्रेरितले भन्दै हुनुहुन्छ के हामी यहूदीहरू अझ असल छौँ त भनेर भन्दै हुनुहुन्छ। अवश्य पनि छैनौँ, न यहूदी न अन्य जातिहरू, सबै संसारका मानिसहरू सबैजना चाहिँ पापको वशमा छन् भनी म दोष लगाइरहेको छु भनेर भन्नुभएको छ। अनि यहाँनिर वचनले पनि भन्दछ, भजन सङ्ग्रहको पुस्तकमा हेर्ने भने 14:1-3 हामीले पढ्दै गयौँ भने यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ धर्मी कोही पनि छैन, एकजना पनि छैन, है, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाम भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भनेर चाहिँ वचनले भन्नुभएको छ है। अनि साँच्चै नै असल गर्ने, परमेश्वरलाई खोज्ने एकजना पनि छैन भनेर चाहिँ वचनले भन्नुभएको छ। अनि 13 के भनेको छ भन्दा चाहिँ तिनीहरूका खोक्रा खुल्ला च्यानहरू हुन्, तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठैमा छन्, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका छन्। अनि यहाँनिर 13ले भन्दछ तिनीहरूको खोक्रो चाहिँ खुल्ला च्यानहरू हुन्। प्रभु येशू ख्रीष्टले फरिसी र सदुकीको बारेमा उहाँले भन्नुभएको छ है। तिनीहरू सडकहरूमा उभिएर है, विधवाहरूको ठाउँहरू घरहरू ओगटेर उनीहरू चाहिँ ठुला ठुला स्वरले कराउँछन्। उनीहरू सडक सडकमा उभिएर प्रार्थनाहरू गर्छन् है। उनीहरूले चाहिँ आफूलाई चाहिँ धर्मी साबित गर्नको लागि है, मानिसहरूका अगाडि चाहिँ उनीहरू चाहिँ ठुल्ठुला भाङहरू पार्छन् भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। उनीहरूको घोक्रो चाहिँ खुल्ला चियानहरू हुन्, जहाँ चाहिँ हामीले खोदाल्यौँ भने त्यहाँभित्र चाहिँ हड्डी र कङ्काल मात्रै भेटाइन्छ। अनि त्यो भएको कारणले चाहिँ है, आज हाम्रो ओठले मात्रै है हामीले चाहिँ प्रभुलाई स्वीकारिरहेका हुन्छौँ, तर हृदयले चाहिँ है, हृदयले चाहिँ हामीले स्वीकार्न सकिरहेका हुँदैनौँ। कतिचोटि प्रभुले भन्नुभयो है, प्रभुले व्यवस्था दिनुभयो मानिसहरूको चाहिँ है खतना गर्नेको बारेबाट, तर हाम्रो आज क्रिस्टमा खतना चाहिँ हाम्रो शरीरको खतना होइन, तर हाम्रो खतना चाहिँ हृदयको खतना हुनुपर्दछ। हाम्रो हृदयदेखिको खतना चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि यहाँ 15 भनेको छ, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् भनेर चाहिँ यहाँनिर भनेको छ है। तिनीहरू यसरी तिनीहरू चाहिँ जो पापमा, जो चाहिँ है यसरी पापको वशमा अथवा पाप गरिरहन्छ, उनीहरूको चाहिँ खुट्टा रक्तपात गर्नलाई छिटा छन् भनेर चाहिँ भनिएको छ है। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ 17 चाहिँ, र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्, तिनीहरूका आँखाको सामुन्ने परमेश्वरको भय छैन है। तिनीहरूको आँखाको सामुन्ने परमेश्वरको भय छैन। तिनीहरू चाहिँ शान्तिको बाटोमा तिनीहरू चलेका छैनन् है। तिनीहरू चल्नै चाहँदैनन् है। परमेश्वरको भय नै छैन, परमेश्वरको डर नै छैन, सदैव पापमै गरिरहन्छन्, पापमै लागिरहन्छन् भनेर वचनले भन्नुभएको छ। अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ, व्यवस्था मुनि हुनेहरूलाई नै भन्छ है। जे जति यी सबै कुराहरू व्यवस्थाले भन्नुहुन्छ, तर व्यवस्था मुनि हुनेहरूलाई नै भन्दछ, किनकि हरेक मुख चुप रहोस् है। जब व्यवस्था पालन हुन्छ तब हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाबदेही होस् है। सारा संसार चाहिँ परमेश्वरको अघि जवाबदेही होस्, किनभने परमेश्वरले व्यवस्था दिनुभएको थियो है इजरायलीहरूलाई, एउटा पवित्र जाति भनेर परमेश्वरले चाहिँ उनीहरूलाई चुन्नुभएको थियो। तर उनीहरू पनि है, उनीहरूले पनि आफ्नो पवित्रता दिन सकेनन् है। उनीहरूले चाहिँ बारम्बार है परमेश्वरलाई धोका दिए, परमेश्वरको नजरमा उनीहरू सधैँ है उनीहरूले चाहिँ पाप मात्रै गरिरहे है। उनीहरू चाहिँ अपवित्र, अशुद्धता है, उनीहरूले परमेश्वरले भन्नुभएका कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ अर्कै अर्कै गलत गरी पठाए है। उनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई है यसरी असेरा देवीको अगाडि चाहिँ उनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ बलिदानहरू चढाए है। उनीहरूले हरेक मूर्तिहरूको अगाडि चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ ढोगे है। अनि उनीहरूले चाहिँ एउटा जादु टुना गर्ने है, हरेक कुराहरू है, जहाँ चाहिँ जो चाहिँ अब परमेश्वर नै होइन है, उनीहरूको अगाडि चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो कुराहरू राखे। तर जीवित परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ परमेश्वरले चाहिँ आज उहाँले चाहिँ भन्नुहुन्छ, तिमीहरू चाहिँ तिनीहरूको अगाडि ननिहुरो, तिमीहरूले चाहिँ तिमी मलाई नै खोज भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। यसै कारण व्यवस्थाको कामले चाहिँ कोही पनि मानिसहरू चाहिँ धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतावनी हुन्छ है। यहाँ अन्तिममा के भनेको छ भन्दाखेरि चाहिँ, किनभने चाहिँ व्यवस्थाद्वारा नै पापको चेतावनी हुन्छ। जब व्यवस्था आयो तब पाप के हो भन्ने कुराहरू चाहिँ थाहा भयो है। अनि त्यो भएको कारण चाहिँ व्यवस्थाले चाहिँ पापको चेतावनी गरायो मानिसहरू। त्योभन्दा अगाडि चाहिँ के पाप के रहेछ भन्ने कुराहरू थाहा थिएन। जब यो यहाँनिर पनि हामी हेर्ने हो भने जहाँ जुन देशमा कानुन छैन त्यहाँनिर कानुन विपरीत कुराहरू हुन्छ है। तर जुन देशमा कानुन दह्रो छ है, त्यो देशमा चाहिँ है एकदम डर र त्रासहरू हुँदछ, किनभने सबै कुराहरू कानुनी आधारमा हिँड्नु परेको कारणले जहाँनिर व्यवस्था छ त्यहाँनिर चाहिँ परमेश्वरको भयहरू हुँदछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचन तपाईँहरूले सुन्नुभयो, तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।